सोमबार दिउँसो एकाएक तारा एयरको जहाज सम्पर्क विहीन भन्ने हल्ला मचिएपछि हवाई उड्डयन क्षेत्रमा तरङ्गित बन्न पुगेको छ। पोखराबाट जोमसोमको लागि उडेको तारा एयरको जहाज सम्पर्क विहीन भन्ने समाचार तथा सूचनाहरू सामाजिक सञ्जालमा फिजिएपछि यसले तरङ्ग ल्याएको हो। तर वास्तविकता सोमबार कुनै जहाज भने हराएको छैन। तारा एयरसँग हाल 3वटा जहाज रहेका छन्। दुईवटा जहाज काठमाडौँमा नै रहेको जनाएको कम्पनीले सोमबार एउटा जहाजले नेपालगञ्ज सिमीकोट उडान भरेको जानकारी दिएको छ। दिउँसो 1 बजेर 17 मिनेटमा नेपालगञ्ज अवतरण ल्यान्ड गरेको जहाज अहिले सोही विमानस्थलमा पार्किङमा रहेको छ। यता काठमाडौँमा रहेका दुईवटा जहाजमध्ये एउटा ग्राउन्डेड रहेको छ भने अर्को लुक्लाका लागि उडान तालिका रहेकोमा खराब मौसमका कारण उड्न नसकेर त्रिभुवन विमानस्थलमा नै पार्किङमा रहेको छ। तर कम्पनीलाई जोडेर पोखराबाट जोमसोमको लागि उडेको जहाज सम्पर्क विहीन भएको भन्ने हल्ला एकाएक फैलिएपछि कम्पनी तनावमा परेको छ। यसबारेमा तारा एयरका सुदर्शन बर्तौलाले सामाजिक सञ्जालमा फैलिएको अफवाहबाट आफूहरू आश्चर्यचकित र तनावमा परेको बताएका छन्। तारा एयरको कुनै पनि जहाज नउडेको र नहराएको जानकारी दिँदै उनले कम्पनीबारे फैलाइएको अफवाहप्रति सचेत हुन सबैलाई आग्रह समेत गरेका छन्।